यो व्यवस्थाले मुलुकको रूपान्तरण सम्भव छैन। फेरि त्यही केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू चाहिँ सुनपानी छर्किएर नयाँ कोट लगाएर संसद भवन आउने मात्रै व्यवस्था हो।
राजा आयो भने त यिनीहरूको भ्रष्टाचारहरूको त सबै पर्दाफास हुन्छ, यिनीहरूलाई त सघाउँछ होइन। त्यो हिसाबले एउटा रणनीति अपनाएर नेपालीलाई शान्त बनाउनको लागि रची।
अँध्यारा कोठाका मान्छेहरूले हाइज्याक गरेका छन्। त्यो आन्दोलन चाहिँ 2084को चुनाव 2082मा गर्नका निम्ति हो भनेर चाहिँ आज मान्छेहरूलाई दिग्भ्रमित बनाइराखेका छन्। त्यो कुरा कुनै पनि नेपाली नागरिकलाई मान्य हुनेवाला छैन, मान्य हुन हुँदैन। 2084को चुनाव 2082मा सारेर जेनजीहरूको माग सम्बोधन हुँदैन। भदौ 22 र 23 गते गरेको आन्दोलन के का लागि थियो भन्ने प्रश्न हो कि। मुख्य प्रश्न चाहिँ भदौ 23 गते र 24 गतेको आन्दोलन भनेको आजको व्यवस्थामा आमूल परिवर्तन गर्ने, आजको संविधानमा भएका त्रुटिहरू परिवर्तन गर्ने, आजको संविधानले निर्माण गरेको भ्रष्टाचारलाई अन्त्य गर्ने, आजको संविधानले निर्माण गरेको नातावाद, कृपावाद, कमिसन तन्त्रलाई चाहिँ अन्त्य गर्ने र एउटा नवयुवाको चाहिँ विद्रोहबाट एउटा नवीन व्यवस्थातर्फ जाने भन्ने त्यो आन्दोलनको माग थियो। तर आज भदौ 23 गते र 24 गतेको आन्दोलनको त्यो भदौ 24 गते र 23 गते बलिदानी दिने युवाहरूको रगतमा टेकेर आउने सरकारले चाहिँ आज के गरिराखेको छ भने 2084 सालमा हुने चुनावलाई 2082 सालमा सारेर अब यसबाट परिवर्तन हुन्छ भनेर मान्छेहरूलाई दिग्भ्रमित बनाइराखेको छ। यो कुरा त गलत हो नि त, यसबाट त परिवर्तन त हुँदैन। यो त भ्रम हो, यो त बेइमानी हो, यो त जेन्जी पुस्ताको रगतमाथि गरिएको एउटा खालको बेइमानी हो। त्यो भएको कारणले आज जेन्जीका साथीहरू सडकमा आउन बाध्य भएका छन् र उनीहरू सडकमा आउँदै गर्दा उनीहरूको माग सम्बोधन गर्नुको साटो उनीहरूलाई लछार पछार गर्ने, उनीहरूलाई चाहिँ फेरि हिरासतमा लगेर राख्ने, उनीहरूलाई चाहिँ फेरि त्यही केपी ओली, त्यही शेरबहादुर देउवाको सरकारले गरेको जस्तो बन्दुक देखाएर, पुलिस देखाएर तर्साउने, अनि त्यो के हो त? यो आन्दोलनको माग त्यही हो? त्यत्रा दर्जनौँ मान्छे मरेको त्यसैका निम्ति हो? यो हाम्रा पूर्वजहरूले बनाएको सिंहदरबारदेखि सर्वोच्च अदालत जलेर खरानी भएको त्यसैका निम्ति हो? यो त होइन। त्यो भएको कारणले आज जेन्जीका साथीहरूले जुन खालको एउटा चाहिँ भनौँ न सडकमा आएर चाहिँ आफ्नो आवाज उठाउने प्रयास गरेका छन्, त्यसमा म एउटा जेन जेड पुस्ताको नभएर जेन वाई पुस्ताको भए पनि त्यसमा ऐक्यबद्धता जनाउनु मेरो एउटा दायित्व हो भनेर म यहाँ आएको हो। किनभनेदेखि नयाँ पुस्ताले चाहिँ सडकमा आज एउटा जुन क्रान्तिको सम्पन्नता हासिल गरेको छ, तर आज त्यसलाई रातारात अँध्यारा कोठाका मान्छेहरूले हाइज्याक गरेका छन् र अँध्यारा कोठाका मान्छेहरूले त्यो आन्दोलन चाहिँ 2084को चुनाव 2082मा गर्नका निम्ति हो भनेर चाहिँ आज मान्छेहरूलाई दिग्भ्रमित बनाइराखेका छन्। त्यो कुरा कुनै पनि नेपाली नागरिकलाई मान्य हुनेवाला छैन, मान्य हुन हुँदैन। 2084को चुनाव 2082मा सारेर जेन्जीहरूको माग सम्बोधन हुँदैन। नयाँ शक्तिहरू जो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी भन्दा इतरका शक्तिहरू एक ठाउँमा आउने, काङ्ग्रेस, एमाले, माओवादीले दशकौँदेखिबाट यो जसरी भ्रष्टाचारको जालो ओछ्याएर उनका कार्यकर्ताहरूको भरणपोषण गर्ने र नेपाली जनतालाई विदेशमा चाहिँ भेडाबाख्रा जसरी बेच्ने जुन व्यवस्था चलाइराखेको थियो, त्यसका विरुद्ध आज नयाँ आउने शक्तिका नेताहरू चाहिँ एक ठाउँमा आउने कुरा सकारात्मक छ। उहाँहरू चाहिँ आज भेटघाट गर्ने, भोलि कसरी जाने भन्ने बारेमा छलफल गर्ने कुरा सकारात्मक छ, त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। तर फेरि उहाँहरूले पनि, बालेन शाहले वा रवि लामिछानेले पनि यही 2072 सालको संविधान जसमा नेपाली नवयुवा पुस्ताले आगो लगाइदिएका छन्, फेरि त्यही संविधान ठिक छ, यही व्यवस्था ठिक छ, यही संविधान र यही व्यवस्थामा हुने चाहिँ फागुन 21 गतेको चुनावले केही नयाँ मान्छेहरू संसदमा आउने, केही नयाँ मान्छे संसदबाट बिदा हुने, त्यो प्रक्रियाले फेरि आजका तमाम समस्या चाहिँ समाधान हुन्छ भनेर यदि जनतालाई भन्यो भने त्यो फेरि अर्को धोका हुन्छ, फेरि त्यो अर्को बेइमानी हुन्छ। त्यो भएको कारणले म आज एक ठाउँमा आएका नयाँ शक्तिका चाहिँ नेताहरूलाई म सम्मान गर्न चाहन्छु, म स्वागत गर्न चाहन्छु, त्यसलाई म सकारात्मक रूपमा लिन चाहन्छु। तर
बालेन शाह प्रधानमन्त्री बन्ने लगभग लगभग सहमति भइसक्यो भन्ने पनि खुलासा हुन लागिसक्यो यहाँ।
उहाँहरूले 2072 सालको संविधान खरानी भएको संविधान जोगाएर कुनै पनि हालतमा बालेन शाह प्रधानमन्त्री बन्न सक्दैनन्। किनभनेदेखि आजको व्यवस्था भनेको विभिन्न ठाउँमा मासु भात खुवाएर कार्यकर्तालाई चाहिँ पैसा बाँडेर तल तलसम्म चाहिँ तपाईँका सडकदेखि मन्दिरसम्म भ्रष्टाचार गरेर, क्रसर कब्जा गरेर, रुख कब्जा गरेर, सबै ठाउँमा चाहिँ नेपाली जनताका स्रोत साधन कब्जा गरेर चुनाव जितेर ती चुनाव जितेका सांसदहरूलाई पनि फेरि किनबेच गरेर सरकार बनाउने यो पद्धति हो, यो चुनाव हो, यो चाहिँ संविधान हो। त्यो भएको कारणले यो संविधानबाट, यो संविधानको व्यवस्थाबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सम्भव छैन र बालेन शाह वा रवि लामिछाने वा जो कोही पनि आज नेपाली जनताले रुचाएका पात्र छन्, उनीहरू यदि प्रधानमन्त्री बन्ने हो भने आजको निर्वाचन प्रणाली परिवर्तन गर्न जरुरी छ, आजको संविधानमा सुधार गर्न जरुरी छ।
तर तपाईँहरूले पनि त धोका दिनुभयो नि। तपाईँहरू भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री 72 सालको संविधान खारिज भन्नुहुन्छ, तर चुनावी मैदानमा होमिने त तयारी गर्दै हुनुहुन्छ नि तपाईँहरूले पनि।
होइन, चुनावमा जाने कुरा भनेको त चुनावमा आफ्नो शक्ति, आफ्नो संविधान नबन्दासम्म चुनावमा सहभागी हुने एउटा राजनीतिक दलको कर्तव्य हो। तर राजनीतिक दल चुनावमा सहभागी भयो भनेर त्यो निर्वाचन प्रणाली, त्यो सरकार, त्यो संविधानलाई मानेको भन्ने हुँदैन, त्यसलाई स्वीकार गरेको भन्ने हुँदैन, त्यसलाई उपयोग गरेको मात्रै हो। र हामी आज पनि प्रष्ट रूपमा के भन्छौँ भने आजको यो चाहिँ फागुन 21 गते घोषणा गरिएको चुनाव समस्याको समाधान होइन। यो भनेको नेपाली जनताको विद्रोह र क्रान्तिको विस्फोटनलाई केही समय पछाडि सार्ने, 2 महिना पछाडि सार्ने, 4 महिना पछाडि सार्ने र नेपाली जनताहरूलाई फेरि त्यही केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू चाहिँ सुनपानी छर्किएर नयाँ कोट लगाएर संसद भवन आउने मात्रै व्यवस्था हो। यो व्यवस्थाले मुलुकको रूपान्तरण सम्भव छैन। यसका निम्ति र यो फागुन 21 गते हुने भनिएको निर्वाचनबाट परिवर्तन हुन्छ भनेर यदि कोही आज भ्रममा हुनुहुन्छ भने त्यो भ्रमबाट बाहिर निस्कन र यो सरकारलाई नयाँ समझदारी गर्नका निम्ति जेनजीदेखिबाट यो देशको स्थायी शक्तिसम्म हटाउन सक्ने व्यवस्थाका निम्ति जानका निम्ति अपिल गर्न म अनुरोध गर्न चाहन्छु।
कि हामीले जुन माग एजेन्डा लिएर जेन्जी पुस्ताले हामीले सरकारमा सहभागी गराएका छन्, तिनका माग एजेन्डा यदि पुरा गर्न सकेन भने जेन्जी माथिको त घात हो नि त, नैतिक हिन कार्य हो नि त, त्यो प्रतिको पहलदायी हुनुपर्छ नि त।
अब हिजो चाहिँ केपी शर्मा ओलीले भन्नुभयो कि बरु मलाई गोली ठोक, म बयान दिन्न भन्नुभएको छ, यस विषयलाई के भन्नुहुन्छ?
अब केपी ओलीलाई समग्र नेपाली जनताले बुझिसकेछ त्यो मान्छे ऊ खाने हो, डायलगबाजी बाहेक अरू केही गर्दैन। तपाईँ हेर्नु, नेकपा एमाले पार्टीमा विभिन्न तत्त्वका नेताहरू छन्, विभिन्न क्षमतावान नेता हुन्छ, तर त्यस्ता नेताहरूले, क्षमता बोकेका नेताहरूले त्यस्ता बुढो व्यक्तिसँग लड्न नजानेपछि देशको अवस्था कस्तो हुन्छ बुझ्नु पर्दैन। जब मसँग क्षमता छ भने आज बाटोमा सङ्घर्ष गर्दैछु भने त्यस्ता नेकपा एमाले पार्टीमा त क्षमतावान नेताहरू छन् नि त, किन प्रतिकार गरेको होइन? कहीँ न कहीँ लाजमर्दो कुरा होइन। त्यस्ता बुढेसकालका व्यक्तिहरूलाई पटक पटक अध्यक्ष पदमा जिताउनु, देशको जिम्मेवारी सोप्नु नैतिक हिन कार्य हो कि होइन? देशलाई निकास पाउन कसरी जान्छ? 8 कक्षा फेल भएको व्यक्तिहरूलाई हामी सरकार चलाउन दिइरहेछौँ, ब्याचलर पढेको विद्यार्थीहरूलाई सरकारमा सहभागी गराउनको लागि हामी वञ्चित गर्दैछौँ, यो अन्याय हो कि होइन? त्यसैले तत्काल संविधान परिमार्जन हुनुपर्छ, संशोधन हुनुपर्छ। जबसम्म संविधान संशोधन हुँदैन तबसम्म देशको अवस्था निर्मूल हुँदैन। त्यसैले तत्काल संविधान संशोधन गरेर जेन्जी पुस्ताको यदि सरकार हो भने जेन्जीप्रति वफादारी हुनुपर्छ, पहलदारी हुनुपर्छ। र अहिलेको सरकारले संविधान संशोधन गरेर तत्काल जेन्जी पुस्तालाई आगामी चुनावलाई सारेर, मिति सारेर जेन्जी पुस्ताको सहभागी हुने गरी 20 वर्षमै चुनाव हुने गरी वातावरण मिलाउनुपर्छ। यदि 20 वर्षमा चुनाव लड्ने गरी वातावरण मिलायो भने म प्रतिबद्धताको साथ भन्न चाहन्छु, संसद भवनमा 50 जना भन्दा पनि बढी जेन्जी पुस्ताहरू छिर्नेछ र यिनीहरू जस्तो मतियारा, भ्रष्टाचारी, लुटेर नेताहरूलाई तह लगाउने पनि बेर लगाउँदैन।
हिजो चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवाको एकदम शानदार, एकदम सुमधुर सम्बन्धको फोटो सार्वजनिक भएको, यसको सङ्केत के बुझ्नु भएको तपाईँहरूले?
अब हामीले के बुझ्नुपर्छ भने तिनीहरूलाई अहिले पनि लैलै लागेको छ भने जेन्जी पुस्ताले सर्वदलीय बैठक मार्फत संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा हामीले त्यही अनुसारमा त्यही आधारभूत मूल्याङ्कन गरेर हाम्रो संसद पुनर्स्थापना गर्न सकौँ कि त्यही कुरामा तिनीहरू मूल्याङ्कन गर्दैछन्। तर म केपी ओलीलाई यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँहरू त्यो भ्रममा नपर्नुहोस्। जेन्जी पुस्ताले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने विषयवस्तुमा छैन। हामीले सहमति मार्फत, सम्झौता मार्फत यस देशलाई कसरी निकास दिन सकिन्छ, देशलाई कसरी नयाँ नेपाल निर्माण बनाउन सकिन्छ, देशको अवस्थालाई कसरी निर्मूल बनाउन सकिन्छ, त्यो बाटोमा सङ्घर्ष गर्दैछौँ। यदि तपाईँले सपना देख्दै हुनुहुन्छ भने संसद पुनर्स्थापनाको भने दिमागबाट ख्याल निकालिदिनुहोस्।
अब तपाईँहरू यस फिल्डमा घुमाइ घुमाइ गर्नुहुन्छ, उहाँहरूले त गरिहाल्नुहुन्छ नि, किन?
76 जनाका छातीमा ताकी ताकी कसले गोली हान्यो त्यो हामी देखाइदिन्छौँ क्या, नाम लिस्ट पुरा देखाइदिन्छौँ नि। त्यो सरकार त भनिसकेन हामीले एनजिआइएनजीले बनाएको हो भनेर भनी, त्यो प्रश्न देख्यो नि होइन। जो असली जेन्जीहरू छन् हिजो देशका विभिन्न ठाउँमा लड्या साथीहरू अहिले पनि सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ निषेध, प्रवेश निषेध छ होइन। अब जो आफ्ना पकेटका मान्छे हुन्, जो अदृश्य शक्तिबाट परिचालित व्यक्ति हुन्, उनीहरूले चाहिँ अहिले बालुवाटार र सिंहदरबारमा निरन्तर वार्ता गरिराख्नु भएको छ। अब त्यो कुरा सम्भव छैन कि नेपाली जनतालाई पर्दा बाहिर राखेर कसैले अन्धकार हातमा निर्णय गर्छ भने त्यो नेपाली जनताले स्वीकार्ने पक्षमा छैन। यो देशको युवा, यो देशको जनता सक्षम र राम्रा भइसके, अब कसैका गलत प्रवृत्तिसँग झुक्ने अवस्था छैन होइन। त्यो भएको कारणले गर्दा हामीले हिजो आन्दोलन गऱ्यौँ होइन, आज आन्दोलन गऱ्यौँ। अबको 1-2 दिनभित्र सुशीला कार्कीले जसरी हिजो सरकार जनताले जसरी सुशीला कार्कीलाई सत्ता हस्तान्तरण गरेका थिए देशलाई सेफ ल्यान्डिङ गर्नको निमित्त होइन, यो देशमा सुशासन र भ्रष्ट कारबाही गर्नको निमित्त सुशीला कार्कीलाई जसरी नेपाली जनताले हिजो सत्ता हस्तान्तरण गरेका थिए, अब उहाँले काम गर्न सक्नु भएन। त्यसरी नै खुरुखुरु नेपाली जनतालाई उहाँले सत्ता हस्तान्तर गर्नु भएन भने उहाँलाई हिजोका शासकहरूले हेलिकप्टरमा भागे, उहाँलाई हेलिकप्टर रेस्क्यु गर्न आउँदैन, त्यो तयारीमा हामी छौँ।
ए भनेपछि तपाईँको म्यान्डेट जस्तो जेन्जीको म्यान्डेट अथवा तपाईँहरूले अहिले जेन्जीकै मागहरू त राख्नु भएको छ नि, त्यो चाहिँ यो सरकारले पुरा गर्दैन भन्ने कुरामा तपाईँहरू कन्फर्म हुनुहुन्छ?
कुनै पनि 3 महिनासम्म के हेरेर बस्या त? एकजना चाहिँ 76 जनाका हत्यारालाई समात्न सक्दैन। मैले अस्ति पनि भनेको थिएँ, तपाईँले छानबिन समिति बनाउनु पर्दैन, हामी तपाईँले को कोले हत्या गर्यो हामी लिस्ट दिन्छु तपाईँलाई, आउनुहोस्, हामीलाई सिंहदरबारमा प्रवेश गर्न दिनुहोस्, हामीसँग वार्ता गर्नुहोस्, टेबल टक गर्नुहोस्, को कोले चाहिँ यो देशका चाहिँ सार्वजनिक संरचना लुट्या छन् होइन, को कोले सरकारी जग्गा लुट्या छन्, नेपालीलाई भुटानी शरणार्थी बनाएर कसले बेच्यो होइन, 76 जनाका छातीमा ताकी ताकी कसले गोली हान्यो त्यो हामी देखाइदिन्छौँ क्या, नाम लिस्ट पुरा देखाइदिन्छौँ नि, त्यो हामीसँग छ। किन छानबिन समिति बनाउने, किन बनाउने? उहाँले अस्ति चाहिँ के अरे जति पनि चाहिँ जेलमा परेका कैदीहरूलाई चाहिँ आन्दोलनमा चाहिँ जेलमा परेका व्यक्तिहरूलाई रिहा गर्ने भन्नुभयो होइन, कति दिन भयो आज 10 बुँदे सम्झौता गरेको, गर्नुभयो? सम्भव छैन कि उहाँले गर्नुहुन्न, सक्नुहुन्न। उहाँ त रातारात के गर्दै हुन्छ भन्ने कुरा त हामीसँग प्रमाण छ नि, प्रशस्त प्रमाण छ। उहाँले 3 आना जग्गा मिचेर घर बनाउनु भएको छ, अरू कुरा छोडिदिउँ न। त्यो भएको कारणले गर्दा अब सुशीला कार्कीले सही सलामत रूपमा उहाँले होइन प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ र नागरिक सरकार बन्छ। त्यसपछि चाहिँ यो देशको नेतृत्व युवाले गर्छ, सक्षम र राम्रा युवाले गर्छन्। जो जो सक्षम हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। नागरिक समाज, वैज्ञानिकहरू चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ नि त, बुद्धिजीवीहरू हुनुहुन्छ नि त, उहाँले संविधान परिमार्जन गर्नुपर्ने हो कि पुनर्लेखन गर्नुपर्ने हो कि या संसद बिउताउनु पर्ने हो कि त्यो पछि जेन्जीले गर्छ के, बुझ्नु भएन? 72-82 वर्षका मान्छे त अहिले सुशीला कार्की हुनुहुन्न र? मार्केटमा त के छ, कल्याण श्रेष्ठलाई प्रधानमन्त्री, अब हामीले कल्याण श्रेष्ठ प्रधानमन्त्री स्वीकार्छौँ, त्यो सम्भव छैन, हल्ला हो त्यो,
त्यसो भए अब तपाईँहरूको माग र मुद्दा पुरा नभइकन निर्वाचनमा जाने नभएपछि तपाईँलाई रवि लामिछाने लगायतले त निर्वाचन निर्वाचन हिजोदेखि भन्न थालिसके।
त्यो असम्भव हो, असम्भव। सुन्नुहोस्, त्यो असम्भव। रवि लामिछानेले के भने म बोल्न चाहन्न, रवि लामिछानेले के म्यान्डेट हो, के बोल्दै हुनुहुन्छ त्यो म चाहन्न, म बोल्न चाहन्न, उहाँको बारेमा टिप्पणी गर्न चाहन्न।
हजुर,
तर नेपाली जनतालाई, यो देशका युवालाई चाहिँ सहमतिमा नलगेर कसैले पनि यो देशमा चाहिँ चुनाव गर्न सक्दैन के। कर्णाली र सुदूरपश्चिममा कसको भेट भयो, त्यो के भयो छोडिदिनुहोस् न।
हिजो त्यत्रो भेट भयो नि त सर, बालेन र रविको 7 घन्टा 7 घन्टा 7 तला माथि। अनि महत्त्वपूर्ण
उहाँहरूसँग हामी टच छैनौँ, बालेनसँग रविसँग हामी टच छैनौँ, हामी सशक्त रूपमा सडकमा छौँ होइन। हिजो जसरी हामीलाई यहाँ धरपकड भयो त्यो कारणले गर्दा आज हामीले एउटा शान्तिपूर्ण तरिकाले मात्र विरोध गरे हो। अबको 1-2 दिनभित्र सुशीला कार्कीले राजीनामा दिनन् र उहाँले अझै पनि केपी ओलीको भन्दा धेरै दमन गर्न खोज्यो भने मैले अघि पनि भने सुशीला कार्कीलाई हेलिकप्टर रेस्क्यु गर्न आउने छैन, यो 100% हो। चाहेको भए हिजो हामी माइती तपाईँको सिंहदरबार कब्जा गर्न सक्थ्यौँ नि, सक्दैनौँ।
हिजो तपाईँ आफै पनि कमान्डर तोकिएको मान्छे हो, सुनिल सिंह भनेपछि सायद होइन, यो आन्दोलनको कमान्डर तपाईँ हो।
आज पनि कमान्डर हो म, यो आन्दोलनकै कमान्डर हो म।
अराजकता बढी भयो, कमान्डर तपाईँले चाहिँ कमान्डिङ गर्न सक्नु भएन भन्ने पनि छ नि सर।
अराजकता सुन्नुहोस्, अराजकता कसरी भयो हिजो? के को कमान्डिङ गर्ने? यहाँ सबै हेर्न आएकालाई मैले कमान्डर गर्ने हो?
पत्रकार कुटिए, राजावादी मान्छे कुटिए, यहाँ
कसले कुट्यो? पत्रकारलाई कसैले हात टच गर्यो नि, त्यो हामी जेन्जीले गरेको होइन, त्यो जेन्जी हामीले विकृति पनि निकालिसकेका छौँ। हामीले कुनै पनि मिडियालाई अपशब्द बोल्ने, तपाईँको नराम्रो तरिकाले हेर्ने, नराम्रो नजरले हामी गर्दैनौँ। किनभने मिडिया भनेको यो देशको एउटा शक्ति हो। मिडियाले नै यो देशको भू राजनीतिक परिवर्तन गर्न सक्छ। यो देशको युवाको भावना, नेपाली जनताको भावना, नेपाली पिछडिएका जनताको भावनालाई उठाउन सक्छ। मिडियालाई कसैले पत्रकारलाई हात लगायो भने त्यसका विरुद्ध हामी जान्छौँ। हामीले केही त्यस्तो नराम्रो काम हामी गर्दैनौँ। हामी हाम्रो म्यान्डेट ल्याएर आएका छौँ। हामी त्योभन्दा यताउता तोडफोड गर्ने, ढुङ्गा हान्ने गर्ने हामी गर्दैनौँ। हिजो शान्तिपूर्ण हो, जसरी सुरक्षाकर्मीले, सुन्नुहोस्,
हिजो एकजना वृद्धमाथि पनि लात हानेको भिडियो भाइरल भएको थियो नि,
सुरक्षाकर्मीले हामीलाई हातपात गर्नुभयो, हाम्रा लत्ता कपडा च्यातियो, अहिले पनि घाउ छ।
एकजना वृद्ध मान्छे जो
वृद्ध मान्छेलाई
उहाँ
कुमार बस्नेत भन्ने मान्छेलाई लात्ता
अन्तर्वार्ता
तिनीहरू घुसपेट हो।
हानेको जेन्जीले।
कुमार।
उहाँहरूको मागमा मेरो ऐक्यबद्धता छ।
ए
पनि म जेनवाई पुस्ताको भए पनि मैले त्यसमा सहभागी हुन्छु भनेर आएको थिएँ र मैले प्रष्ट ढङ्गले के भनेको थिएँ भने जेन्जी पुस्तालाई मैले के अर्थमा चाहिँ उहाँहरूलाई सम्मान गरेको थिएँ भने उहाँहरूले चाहिँ हाम्रा पिता पुर्खाले गर्न नसकेको, हाम्रा पूर्वजहरूले गर्न नसकेको एउटा विद्रोह सफल बनाउनु भएको थियो, विद्रोहको आँट गर्नुभएको थियो। किनभने हाम्रा बाबुबाजेलाई काङ्ग्रेस कम्युनिस्टका झोला बोकाइयो, काङ्ग्रेस कम्युनिस्टका पछि लगाइयो, जसका कारणले आज देशका चाहिँ सारा सम्पत्ति नष्ट हुने अवस्था बन्यो। र जेन्जीले चाहिँ एउटा के हो भने एउटा विद्रोह गरेर काङ्ग्रेस एमालेको जुन एउटा विरासत थियो त्यसलाई भत्काइदिए। तर आजको दिनमा आउँदा पनि उनीहरू किन सडकमा आउन बाध्य भएका छन् भनेर भन्दाखेरिमा उनीहरूको मागमा धोका भयो, आन्दोलनलाई हाइज्याक गरियो। त्यो भएको कारणले गर्दा आज आन्दोलन भइराखेको छ र यसमा ऐक्यबद्धता जनाउन मात्रै आएको हो।
र उहाँहरूको मागमा मेरो ऐक्यबद्धता छ।
ए
राजा आयो भने त यिनीहरूको भ्रष्टाचारहरूको त सबै पर्दाफास हुन्छ, यिनीहरूलाई त सघाउँछ होइन। त्यो हिसाबले एउटा रणनीति अपनाएर नेपालीलाई शान्त बनाउनको लागि रचिएको रणनीति हो।
ल, अन्तिममा चाहिँ यो सरकारलाई के भन्नुहुन्छ? निर्वाचन नजिक आउँदैछ।
यो सरकारलाई म के भन्न चाहन्छु, एज अ घाइते बादल राईको तर्फबाट अहिलेको जेनजीको प्रतिनिधि नेतृत्व लिइरहेको मान्छे हो म, अहिलेको तर्फबाट म यो पनि भन्न चाहन्छु, तपाईँ रेडी हुनुहोस्, तपाईँले काम गर्नुहुन्छ भने गर्नुहोस्, कसरी हुन्छ काम गर्नुहोस्। हाम्रै रगतमा टेकेर गएको सुशीला कार्कीज्यू र हजुरको मन्त्रीमण्डललाई यो सरकारले हेक्का रहोस्। घाइते बादल राई र अन्य घाइतेहरू अझै पनि शहीदको सपनाको लागि बोल्नलाई यो बोली लिएर आएको छ। हाम्रो यो आन्दोलनको माग भनेको सर्वपक्षीय सरकार गठन होस्, मिल्छ भने यो सुशीला कार्कीको सरकार अपग्रस्त होस्, पदच्युत होस् र सर्वपक्षीय सरकार गठन होस्। र मेन भनेको संविधानमा प्रब्लम छ, संविधानलाई कि त संशोधन होस्, सुधार होस्, कि त संविधान च्यातेर अर्को संविधान पुनर्लेखन होस्। त्यसको लागि हामी भन्छ नि, यो सम्पूर्ण नेपाली जनताले यो नेताहरूले घुसाइदिइसक्यो क्या, यो के अरे घाइतेहरू अथवा यो जेन्जीहरू नेतृत्व लिन सक्दैन। गलत, हामी नेतृत्व लिन सक्छौँ। हामीसँग एजेन्डा छ, माग छ, प्लान छ, हामीसँग सबै चिज छ। तर हामीसँग के छैन भने हामी सत्ता देशभक्त भएर लड्न मात्रै जान्यौँ, हामीले कहिले मिडिया ट्रायल गर्न जानिनौँ, हामीले गरेको राम्रो काम देखाउन जानिनौँ। त्यो हिसाबले जनतासम्म फेससम्म पुग्न सकिएन होला हामी घाइतेहरू। नभए घाइतेहरूले रात दिन दुःख गरेको, सडकमा बसेको, आफूले अलिअलि गरेको सेभिङ्स, बाबुआमाले विदेशबाट पसिना बेचेर कमाएको सेभिङ्स गरेको पैसाले लागि कुनै फन्डमा यहाँनिर बादल राईलाई किन्न खोज्ने धेरै छन्, करोडौँ दिन्छु भन्ने पनि धेरै छन्। मेरो उसमा आउनुहोस्, पार्टीमा आउनुहोस्, समानुपातिकमा आउनुहोस् भन्ने मान्छेहरू पनि देखाएको छु।
भन्दै हुन्थ्यो 15 दिने अल्टिमेटम दिनुभयो पहिला होइन, अहिले 38 दिन भयो जस्तो लाग्यो मलाई।
हजुर, यस थाहा रहेछ हजुरलाई। हजुर
तपाईँहरूको अल्टिमेटम पनि सकिसकेको, सरकारले सुनेन, तपाईँहरू यहाँ बस्नुभयो।
हो, सरकारले सम्झौताको नाममा ललिपप चुसाइदियो, सम्झौताको नाममा उसको आन्दोलनको आन्दोलनकारीहरू, सेलेक्टिभ आन्दोलनकारी हो। हाम्रो सरकार नै हाइज्याक भएको छ भन्ने हामीलाई अनुभूति भएको छ।
हजुर,
र हाम्रो शहीदले दिएको बलिदान र घाइतेले दिएको, अब म आफै घाइते, मेरो नाम बादल राई, भोजपुरबाट, म आफै घाइते। अनि त्यस पछाडि हामीले गरिरहेको कामहरू देखिरहनु भयो होला। ठ्याक्कै असोज 5, मङ्सिर 5, कार्तिक 5, ठ्याक्कै कस्तो मिलेको छ क्या। अनि त्यो बेला हामीले ज्ञापन पत्र बुझाएको थियौँ घाइतेहरूले अस्पतालको बेडबाट उठेर ज्ञापन पत्र। अनि यहाँ 20 दिन बसेको नि तपाईँहरूले राम्रोसँग देखिनु भयो होला।
हो,
20 दिन बस्दा नि केही भएन, एउटा सम्झौता भयो। सम्झौता पनि एउटा कारण नहुने यस्ता सम्झौता कति आए आए। उखु किसानको आन्दोलनमा पनि सम्झौता भएकै हो, अनि शिक्षक आन्दोलनमा पनि सम्झौता भएकै हो।
किन त यो सम्झौतामा विश्वास छैन तपाईँहरू?
विश्वास छँदै छैन यो सिस्टमले, यो संविधानले नै नालायक संविधान हो कि यो। र राजाको लागि
तर तपाईँहरूले संविधान परिवर्तन गर्न त सक्नु भएन, संशोधन गर्न त सक्नु भएन, अहिले तपाईँहरू नालायक भन्नुहुन्छ।
संशोधन गर्न त्यो बेला अब हामी हस्पिटलको बेडमा थियौँ, लिडर बनाउँदाहरू डिजाइनमा परे, कुनै गोटीमा आए।
हजुर,
लिडर बनाउँदाहरूसँग एक तरिकाले डिजाइनमा पनि परे, अर्को तरिकाले सोच्दाखेरि उनीहरूसँग त्यो ज्ञान थिएन, विवेक थिएन, त्यतिको संवेदन थिएन क्या, उनीहरू चेतनै थिएन भनौँ न लिडरहरूसँग। त्यो हिसाबले चाहिँ हाम्रो आन्दोलन हाइज्याक भयो
तर यसको म्यान डिजाइनर त सुदन गुरुङ भन्छन्, के छ
होला। अब उसलाई नै लिडर भन्छन् के अरे। अब सुदन गुरुङ अब अहिले घाइतेहरूसँग हुनुपर्ने, घाइतेहरू यसरी अस्ति 20 दिनसम्म 21 दिनसम्म बस्दा पनि ऊ आएन।
तपाईँहरू मान्नु हुँदैन लिडर उहाँलाई? हजुर,
अब अहिले पनि घाइतेहरू आएर सुशीला कार्कीले हाम्रो माग पुरा गरेन, सुशीला कार्कीले माग पुरा गर्नुपर्छ, त्यसको लागि सर्वपक्षीय वार्ता, सर्वपक्षीय सरकार बनाउनुपर्छ भनेर हामीले माग राख्दाखेरि
होइन, निर्वाचन नजिक आउँदैछ, तपाईँहरू यो सरकार विरुद्धमा आन्दोलन गर्दै हुनुहुन्छ, पहिला निकास भन्नुभएको छ, के हो यो भन्यो खासमा?
अरे यहाँ हेर्नु न, पहिला निकास अनि निर्वाचन। जेन्जीको भावना र मर्म के थियो त्यो अनुसार काम हुनु पर्यो, बल्ल निर्वाचन। हामी निर्वाचनको विरोधी पक्कै पनि होइनौँ। लोकतान्त्रिक देशमा निर्वाचन चाहिन्छ, नचाहिने होइन, निर्वाचनको खिलाफ छैनौँ। तर निर्वाचन हुनुभन्दा अगाडि त्यत्रो रगतले न्याय पाउनु पर्यो नि यार। कोख कोख रित्तो भएको छ, कसैले बाउ गुमाएको छ, कसैले आमा गुमाएको छ, कसैले छोरा गुमाएको छ, घरको सपना गुमेको छ, पुरा सिङ्गो देशको सपना गुमेको छ। अनि त्यस्तो क्रममा उनीहरूले निर्वाचनको रट्टा लाएर हुन्छ, सुरुमा त अनि निकास दिनु पर्ला नि त, जेन्जीको भावना र मर्म अनुसार काम गर्नु पर्ला नि त।
सुशीला कार्कीले भनेको सुन्नु भएन, निर्वाचनमा जानुहोस्, निर्वाचनमा आइसकेपछि जुन एउटा मत आउँछ उहाँहरूले नै तपाईँहरूको माग पुरा गर्नुहुन्छ, एउटा जनमतले जुन जसलाई स्वीकार्छ उनीहरूले तपाईँहरूको माग पुरा गर्छ भनेर भनेको सुन्नु भएन।
यस्तो सुन्नु, अब उनीहरूको एउटा डिजाइन हुन्छ कि गेम प्लान हुन्छ होइन। राजनीति भने अहिले कस्तो भइरहेछ भने पढे लेखेको मान्छेलाई पनि राजनीति फोहोरी बनाएर भनेर विदेश पठाउन थालिसक्यो यो नि डिजाइनमा। अनि नपढेको मान्छे बिचरा लागु औषध हुन्छ नि, यस्तो यो गोटीहरू के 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 केमा फसेर देशमा रहेका मान्छेहरू अलिअलि बनाउँदाहरू त्यसमा फसाइसके यिनीहरूले डिजाइनमा क्या। यही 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 पातकीहरूले, यही यही शासकहरू, यो यही यही छ नि झोले टाउकीहरू, यिनीहरूले फसाइसके।
Grand design.
सिआइएको चलखेल कति धेरै छ, रको चलखेल कति धेरै छ। नेपाली आमा बुवा दाजुभाइ नेपाली जनसमुदायले बुझ्न नसकेको कुरा हो। नेपाल बेच्नै लागिसके। साँच्चीकै भन्नुपर्दा पृथ्वी नारायण शाहले त्यति दुःख गरेर आर्जेको मुलुक हो यो होइन। महेन्द्र मल्लले त्यति दुःख गरेर बनाएको यो सृजना हो। अब पशुपतिमा अस्ति जेन्जी आन्दोलनमा देख्नुभएको छ कि थिएन, पशुपतिको माथि मृगस्थलीमा भागहरू जलेको छ, कति कुरामा यहाँ के अरे यो माओवादीको हात भन्ने केसहरू पनि आइरहेको छ। माओइस्ट कुन कहाँबाट आउँछ, कम्युनिस्ट कहाँबाट आउँछ, काङ्ग्रेस कहाँबाट आउँछ, सबै विदेशी चलखेल हो नि।
कसको डिजाइन भइरहेको छ, कसको डिजाइन भइरहेछ?
सुन्नु हुँदैन, हर्क साम्पाङले भनेको सुन्नु हुँदैन।
NGO INGO
विदेशी चलखेल कसरी भइरहेछ सुन्नुहोस्। म त मेनली त आमा बुवा दाजुभाइ दिदीबहिनी, मेनली आमा बुवा तपाईँहरू सुन्नुहोस्। एकदम हामी सचेत हुनुपर्छ। अब चाहिँ हामी जेन्जीले विद्रोह गऱ्यौँ, विद्रोह सफल पनि पार्यौँ, तर त्यो सफल पारेको विद्रोहलाई टिपेर अरूले कपलक्क खाइदियो। विदेशी डिजाइनमा आए, विदेशीमा अहिले सिआइएको चलखेल पहिलादेखि भइरहेको हामीलाई थाहा नभएको। जसरी अहिले पहाडका हुन्छ नि गाउँका युवाहरू मधेस झारिरहेछन्, गाउँका मान्छेहरू सबैलाई मधेस कि त यहाँनिर काठमाडौँ ल्याउँछन्, काठमाडौँ र मधेसकाहरू विदेश जान्छन्, विदेश गएपछि नेपाल रित्तो भयो। एउटा बनाना रिपब्लिक भन्ने थ्योरी छ अमेरिकनले, तपाईँले सुन्नुभयो होला, बनाना खेती गर्छु भनेर उनीहरूले त्यो हुन्छ नि त्यहाँनिरको मान्छेलाई दास बनाएर उनीहरूले नै त्यो जमिनै हडप दिएको थियो क्या पुरै।
यो देश विलय गर्ने षड्यन्त्र हुँदैछ
त्यस्तै त्यस्तै आइडिया भइरहेछ हो, विदेशी चलखेल भइरहेछ। यसको लागि अब सम्पूर्ण नेपाली, अहिले त राजावादीको क्रेज नि चलिरहेछ, तपाईँले देखिरह होला, राजा चाहियो नि भनिरहेछन्। अनि यो कुरा सकारात्मक नि हो। यो टाउकीहरूको राजा ढाल्ने यो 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 पातकी कसरी दुःख गरेर लिएको, राजाले ल्यायो नि पृथ्वीनारायण शाहले, पृथ्वी पथ थाहा छ नि तपाईँहरूलाई, पृथ्वीनारायण शाहले बनाएको देशमा अनि केपी ओली आएर अनि यो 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 त्रिपेजहरू आएर के भन्छ अरे यो यो तिमीले हाम्रो के भन्छ अरे जो हाम्रो हामीलाई छोइस मात्रै भने, केपी ओलीको सरकारलाई छोइस मात्रै भने, केपी ओलीलाई छोइस मात्रै भने म नेपालै थप्प बनाइदिन्छु रे।
थियो,
के केपी ओलीको बाउको वीरता हो? के तिनीहरूको बाउको वीरता हो यो मुलुक? पृथ्वीनारायण शाहले आर्जेर त्यति दुःख गरेर लडेर बनाएको मुलुक हो यो। त्यही भएर देश बेचिनुभन्दा राजा आएर एकजनाले राजा आएर लिन्छ भने त्यो फरक कुरो हो। तर त्यसको मतलबमा यो क्लियर गर्छु, म राजावादी चाहिँ होइन है, म डेमोक्रेसीमा हुर्केको। अनि अर्को कुरा, डेमोक्रेसीको विरोध पनि गराएन। पहिला गौतम बुद्धको पालामा पनि डेमोक्रेसी थाहा थियो, यो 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 डेमोक्रेसी थियो, त्यही पनि गौतम बुद्धले कसरी शिक्षा दियो, एसियाकै के भन्छ उज्यालो भनेर चिन्नुहुन्छ नि अहिले, शान्तिको प्रतीक हुँदो रहेछ त डेमोक्रेसीले पनि।
कुलमान उज्यालोको प्रतीक
अब कुलमान उज्यालोको प्रतीक भए पनि कुलमान पनि कति कुरा मिसिनु भएको थाहा होला।
होला।
अहिले रवि र कुलमानलाई यहाँ ल्याएर के भन्छ अरे बुवा आमालाई अलिकति शान्त बनाउने, अनि हामी जस्तो अलिकति सच्चा देशभक्त जो लडा थियौँ भेट भएको थियो।
तर बालेन र रवि हिजोको भेट 7-6 घन्टाको भेट कसरी लिनु भएको छ?
यो पनि रणनीति हो क्या, रणनीति हामीले बुझ्न जरुरी छ क्या। हाम्रो दिमागमा चेतना हुन्छ, चेतना चाहिँ हामी अरूले सिकाएको चेतना होइन, डिप एनालाइसिस गरेर रिसर्च गरेर ल्याउने चेतना हो। र त्यो रवि र ठ्याक्क रविलाई निकाल्नु आफै सहकारीमा मुसेको, मैले रवि नराम्रो भनेको होइन, रविको इन्भेस्टिगेसन प्रत्यक्ष हुनुपर्थ्यो, उसले न्याय पाइसकेपछि बल्ल हो नि त। 81 सर्वोच्चले गरेको आदेश अब उच्च अदालतले गएर निकालिदियो, अनि ठ्याक्क बालेनसँग भेट हुनु, अनि ठ्याक्क मिडियामा ट्रायल गर्नु, अनि ठ्याक्क शहीद परिवारसँग गएर ठ्याक्क त्यो मिडियामा ट्रायल गर्नु, यो छ नि, यो रणनीति हो क्या, यो पोलिटिक्सहरूको घिनलाग्दो रणनीति हो।